स्वागत छ सबैजनालाई आजको मेरो यो भिडियोमा। म विकास श्रेष्ठ धेरै पछि तपाईको सामु फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको मेरो यो भिडियो चाहिँ नेपाली मार्केटमा पाइने, तपाईले खोजेको, तपाईले रोजेको अनि तपाईले चाहेको मूल्यमा पाइने मोबाइलको बारेमा रहेको छ, जुन चाहिँ अहिले तपाईले स्क्रिनमा देखिरहनु भएको छ, Redmi Note 8 Pro। म आज यसको अनबक्सिङ गरेर देखाउन जाँदैछु अनि प्राइस र डिटेल भन्न जाँदैछु। यो नेपाली मार्केटमा चलेको केही समय भइसकेको छ अनि एकदम राम्रो यसको डिमान्ड पनि छ। यो मोबाइल किन्न हुन्छ कि हुन्न, यो किन्दा राम्रो हुन्छ कि हुन्न भनेर आजको म यो भिडियोमा तपाईलाई देखाउन जाँदैछु। त्यसको लागि मेरो यो भिडियो लास्टसम्म हेरिदिनु होला अनि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। स्क्रिनमा देख्दै हुनुहुन्छ Redmi Note 8 Pro को मोबाइल। मैले बक्सबाट यो निकालिसकेँ। अहिले तपाईले स्क्रिनमा देखिरहनु भएको होला Redmi Note 8 Pro को मोबाइल। यसको डिस्प्लेको कुरा गर्नुहुन्छ भने यसको डिस्प्ले रहेको छ 6.53 को डिस्प्ले रहेको छ। त्यसैगरी ग्लासको कुरा गर्नुहुन्छ भने यसमा गोरिल्ला ग्लास 5 युज भएको छ। डिजाइनको कुरा गर्नुहुन्छ भने डिजाइन पनि यसको राम्रो नै छ, देख्न सक्नुहुन्छ तपाईले। यो चाहिँ तपाईको स्याडो ब्ल्याकमा रहेको छ यसको कलर। यो तपाईले अर्को कलरमा पनि पाउन सक्नुहुन्छ। त्यसपछि यो मोबाइलभित्र तपाईले के के पाउन सक्नुहुन्छ, एउटा म्यानुअल पाउन सक्नुहुन्छ सबै डिटेलको लागि। त्यसैगरी charger, data cable, type C को डाटा केबल पाउन सक्नुहुन्छ यसमा। अनि 18W fast charger यसले सपोर्ट गर्छ तपाईको। यससँग तपाईले एउटा कभर पनि पाउन सक्नुहुन्छ। यो पनि राम्रो नै छ। तपाईले यो मोडलको मोबाइलको कभरको लागि मार्केटमा धेरै किसिमको कभरहरू आएको छ, जस्तै मैले केही तपाईलाई देखाउन जाँदैछु। यो चाहिँ तपाईले मार्केटमा अनि मेरो पसलमा पनि पाउन सक्नुहुन्छ। अनि त्यसपछि ब्याट्रीको कुरा गर्नुहुन्छ भने यसमा 4500 mAh को ब्याट्री रहेको छ। त्यसैगरी यो मोबाइलको प्राइसको कुरा गर्नुहुन्छ भने 8 GB RAM अनि 128 GB मेमोरीको मा चाहिँ तपाईलाई 32,999 रुपिज पर्छ यो मोबाइलको। त्यसैगरी यसको कम जिबीमा 6 GB RAM अनि 64 GB memory रहेकोमा चाहिँ 26,999 रुपिज यो मोबाइलको पर्छ। त्यसैगरी 6 GB RAM अनि 128 GB memory रहेकोमा चाहिँ 29,999 रुपिज यसको पर्छ। अब कुरा गरौँ यसको क्यामेरा र भिडियो क्यामेराको। यसको क्यामेरा रहेको छ 64 MP ultra high रेजुलेसनको क्यामेरा अनि सेल्फी क्यामेरा रहेको छ 20 MP AL को। यसबाट मैले फोटो पनि खिचेको छु, अहिले तपाईले देख्न सक्नुहुन्छ यसबाट। यो चाहिँ तपाईले यसको भिडियो खिचेको हो मैले यसबाट, अहिले हेर्न सक्नुहुन्छ।
यसको क्यामेरा र यसको भिडियो चाहिँ एकदम राम्रो छ। फोटो चाहिँ देख्न सक्नुहुन्छ। यसको क्यामेरा र भिडियो क्यामेराको कुरा गर्नुहुन्छ भने एकदमै राम्रो छ। सो यो भिडियोबाट जानुभन्दा अगाडि मेरो पर्सनल भ्यू यो मोबाइलमा के रहेको छ भनेर बुझ्नु खोज्नुहुन्छ भने यो मोबाइल एकदमै राम्रो छ। मैले यो केही समयको लागि युज पनि गरेको छु। यसको फङ्सनहरू यो मोबाइल युज गरिसकेपछि मलाई यो मोबाइल एकदम राम्रो लागेको छ। यति बजेटमा तपाईँ एउटा राम्रो मोबाइल खोज्दै हुनुहुन्छ भने यो मोबाइल तपाईँको लागि बेस्ट मोबाइल हुनसक्छ। सो म फ्युचरमा पनि यस्ता खालको भिडियोहरू, यस्तो इन्फर्मेसनहरू लिएर आउने अनि राम्रो भिडियो लिएर आउने कोसिस गर्छु। त्यसको लागि मेरो भिडियोलाई लाइक सेयर गरिदिनु होला अनि फ्युचरमा मेरो भिडियो फर्स्टमा आउन साथै हेर्नको लागि चाहिँ मेरो भिडियोलाई सब्सक्राइब, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।